दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल खोल्ने भएका छन्। उनले यसै हप्ता दल दर्ताको तयारी गरेका हुन्। नेपालले नयाँ दल खोल्न लागेको खुलासा गरिसकेका छन्। यसको खाका तयार भइरहेको पनि जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालसहित नेताहरू झलनाथ खनाल, भीम रावल लगायतलाई कारबाही गर्ने निश्चित भएपछि नयाँ दल खोल्न लागेका हुन्। नयाँ दलको नाम नेकपा समाजवादी हुनेछ। ऋषि कटेलसँग कुरा मिले नेकपा नै राखेर जाने तयारी समेत भएको छ। चुनाव घोषणा भइसकेकाले निर्वाचन आयोगमा दल दर्ता गर्न नपाइने अवस्था छ। त्यसैले अन्य विकल्पमा अगाडि बढ्ने तयारी समेत नेपाल समूहको रहेको छ। नयाँ खोल्न लागि दलको अध्यक्षमा माधव कुमार नेपाल रहनेछन्। वामदेव गौतम सहभागी भए उनी पनि सहअध्यक्ष हुने गरी तयारी भएको छ। वरिष्ठ नेतामा झलनाथ खनाल रहनेछन्। जनताको बहुदलीय जनवाद नै पार्टीको सिद्धान्त रहनेछ। महासचिव भीम रावल रहनेछन्। अष्टलक्ष्मी शाक्य उपाध्यक्ष रहनेछिन्। नेपालसँग साथमा रहने र कठिन समयमा साथ दिनेहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिइनेछ। पार्टीमा अधिकांश युवाहरूलाई स्थान दिने तयारी भएको छ। महिलालाई पदाधिकारीमा बढी स्थान दिने गरी तयारी भएको बुझिएको छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँग सहकार्य या एकीकरण गरेर जाने तयारी समेत भइरहेको बुझिएको छ। यता राष्ट्रपति कार्यालयको वेबसाइटबाट शुक्रबार राति जारी भएको दुवै प्रेस विज्ञप्ति हटाइएको छ। प्रधानमन्त्री नियुक्ति सम्बन्धमा र प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको निर्वाचन मिति तोक्नु भएको शीर्षकमा राखेको दुवै विज्ञप्ति हटाइएको हो। हटाइएका दुवै विज्ञप्ति क्रमशः जेठ 7 गते राति 23:38 र जेठ 8 गते बिहान 1:49मा प्रकाशित भएका थिए। शनिबार बेलुकैदेखि राष्ट्रपति कार्यालयको वेबसाइटमा ती सूचना राखिएको थिएन। प्रधानमन्त्री नियुक्त सम्बन्धमा शीर्षकको प्रेस विज्ञप्तिमा केपी शर्मा ओली र शेरबहादुर देउवाले संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्रीमा गरेको दाबीलाई अस्वीकृत गरिएको सम्बन्धमा जानकारी गराइएको थियो। दाबीकर्ता दुवै माननीय सदस्यहरूका समर्थनकर्ता भनिएका सदस्यहरू एक अर्कामा दोहोरो परेका, दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको समेत देखिएको र सम्बन्धित दलले मान्यता नदिन लेखिआएको समेत देखिएकोले नेपालको संविधानको धारा 89को खण्ड ङ समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073को परिच्छेद 6 का विषयहरू समेतलाई ध्यान दिँदै दाबीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकोले उक्त उपधारा 5 बमोजिमका दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने देखिएकोले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन, राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको थियो। त्यस्तै शुक्रबार राति यानि कि शनिबार बिहान प्रकाशित दोस्रो सूचनामा भने प्रतिनिधि सभा विघटन गरिएको र नयाँ मिति तोकिएको जानकारी गराइएको थियो। वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ, घिमिरेले नै जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसका अतिरिक्त जेठ महिनाका अन्य प्रेस विज्ञप्ति पनि हटाइएका छन्। मध्यरातमा प्रकाशित सूचना भएकोले राष्ट्रपतिले मध्यरातमा कु गरेको भन्दै पछिल्ला दुई सूचनालाई लिएर शनिबार दिनभर सार्वजनिक रूपमा आलोचना हुँदै आएको थियो। राष्ट्रपति र प्रधानमन्त्री मिलेर मध्यरातमा प्रतिनिधि सभा विघटन गर्ने घोषणा गरियो, शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यो 2077 पौष 5 गतेको प्रतिगामी कदमको निरन्तरताको अर्को कडी हो भन्ने कुरा स्पष्ट छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि मध्यरातमा भएको कामको आलोचना गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको बदनियतपूर्ण ढङ्गले मिलेमतोमा षड्यन्त्रपूर्वक भएका छन् भन्ने तथ्य सबै नेपाली जनता सुतेको बेला मध्यराती मन्त्रीपरिषदको बैठक बसी प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ, देउवाद्वारा शनिबार नै जारी विज्ञप्तिमा भनिएको छ। बृहत नागरिक आन्दोलनले आफ्नो विज्ञप्तिमा मध्यरातको कदमलाई कुदेता ठहर गरेको छ। मध्यरातमा प्रधानमन्त्री र राष्ट्रपतिको प्रपञ्चमा गरिएको पछिल्लो संसद विघटन संविधान र लोकतन्त्र नै समाप्त पार्ने कदमलाई नागरिक आन्दोलनले कुदेता ठहर गरेको छ, शनिबार नै जारी विज्ञप्तिमा भनिएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध मोर्चाबन्दी गरेका विपक्षी दलहरू अदालत जाने भएका छन्। प्रधानमन्त्री ओलीको कदम विरुद्ध विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष र राष्ट्रिय जनमोर्चाले मोर्चाबन्दी गरेका हुन्।
प्रधानमन्त्री र राष्ट्रपतिको संसद विघटनको कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको निष्कर्ष विपक्षी गठबन्धनले निकालेको छ। संसद विघटन विरुद्ध कानुनी उपचार खोज्दै उनीहरूले आइतबार सर्वोच्च अदालत जाने तयारी गरेका छन्। विपक्षी गठबन्धनले शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको संयुक्त बैठकले असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एक भई प्रतिवाद गर्ने निर्णय गरेको छ। उनीहरूले संसद विघटन विरुद्ध राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय गरेका हुन्। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर पल्केका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि विघटन गरे। यो खेल राष्ट्रपति विद्यादेवी भण्डारीको पनि मिलेमतोमा भएको छ। यति कुरा भन्नका लागि कानुन व्यवसाय हुनु पर्दैन। दृश्य र परिदृश्यहरूले यसरी गरेको विघटनलाई नियोजित नै हो भन्ने प्रष्ट तस्बिर देखाएको छ। पहिलो पटक विघटन भएको प्रतिनिधि सभा सर्वोच्चलाई पुनर्स्थापना गरेको प्रधानमन्त्रीलाई मन नपरेको उनको सार्वजनिक अभिव्यक्तिले देखाएको थियो। उनले सर्वोच्चलाई होच्याउने अभिव्यक्ति दिँदै आएका छन्। अघिल्लो पटकको मुद्दामा प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्ने अभिव्यक्ति दिनेदेखि पूर्व न्यायाधीश र कानुन व्यवसायलाई होच्याउने काम गरेका थिए। उनले के फैसला गर्छन्, बस पिटेकै पिटेका छन्, तर पुनर्स्थापना हुँदैन भनेकै हुन्। तर सर्वोच्च अदालत संविधान बचाउको पक्षमा उभियो। भर्खरै फेरि मध्यरातमा दुईजनाको मिलेमत्तोमा संसद विघटन गरिएको छ। अल्पमतको सरकारको नेतृत्व गर्ने अनि विघटनमा जाने हुन सक्दैन। अहिले संसदमा वैकल्पिक सरकार बन्ने प्रश्न तस्बिर राष्ट्रपति समक्ष विपक्षी गठबन्धनले पेश गरेकै थिए। उक्त हस्ताक्षर ठिक थियो कि थिएन भन्ने त्यो कुरा प्रमाणित गर्ने जिम्मेवारी राष्ट्रपतिको थियो, तर त्यसो नगरी दुवै दाबी नपुग्ने भन्दै मनोगत रूपमा खारेज गर्ने विघटनलाई सदर गर्नुले गलत मनसायले गरेको काम भन्ने प्रश्न देखिन्छ। विघटनको सिफारिस भइसकेकाले अब के गर्ने त्यसतर्फ केन्द्रित हुनुपर्ने अवस्था छ। अब घाँटीमा 136 सांसदको रिट बोकेर सर्वोच्च अदालतमा राजनीतिक दलहरू जानुपर्छ यदि कानुनी उपचार खोज्ने हो भने। दोस्रो कुरा, सर्वोच्चको अस्तिको फैसलाले विघटन हुँदैन। विघटन नै नभएको अवस्थामा किन यसलाई मानेर अरू दलहरू अघि बढ्ने? अब प्रतिनिधि सभा बैठक राख्ने अनि भट्टाभट सरकार गठनदेखि राष्ट्रपतिलाई कारवाही गर्ने सम्मको काम हुनुपर्छ। हस्ताक्षर गरेका 149 जना सांसद सर्वोच्च जानुपर्छ। विघटनै नहुने कुरालाई नै जे पाए त्यही लेखेर विघटन हुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले तत्काल प्रतिनिधि सभाको बैठक बोलाउने अनि राष्ट्रपति र उपराष्ट्रपतिलाई समेत उक्त बैठकमा बोलाउनुपर्छ। केपी शर्मा ओलीले जे पाए त्यही गर्न हुने अनि अरूले वैधानिक रूपमा प्रतिनिधि सभाको बैठक किन राख्न नहुने भन्ने कतै देखिँदैन। राजनीतिक दलहरूले अब हिम्मत देखाउने समय आएको छ। राष्ट्रपतिसँग के छ? न त जनमत न नैतिक बल नै छ। प्रहरी वा आर्मीको प्रमुख हुँ भन्दैमा हुन्छ र? कानुनी शासन मान्नु पर्दैन, संविधान अरूले मात्रै मान्नुपर्ने हो, राष्ट्रपति प्रधानमन्त्रीले मान्नै पर्दैन। जे पाए त्यही लेख्ने अधिकार कसले दियो? हामीले 2062-63मा जनआन्दोलन गरेर ल्याएको संविधान अहिले कोल्याप्स गराउने बाटोमा प्रधानमन्त्री र राष्ट्रपति लागेका छन्। निरङ्कुश राजतन्त्र विरुद्ध सडकमा ज्यानको बाजी थापेर ल्याएको संविधान र गणतन्त्र कसैको वीरता होइन। अहिले सबै क्रिया पुत्री बसेका बेला पनि चुनाव गर्छु भनेर कहाँ चुनाव हुन्छ? कसैले पनि यस्तो महामारीको अवस्थामा चुनाव गर्न सक्छ? अस्पतालमा नागरिक बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। अक्सिजन नपाएर धमाधम मरिरहेका छन्। औषधि छैन, भेन्टिलेटर र उपचार नपाएर अकालमा ज्यान गुमाउनु परेको छ। अस्पतालको चित्कार र संविधानले दिएको स्वास्थ्यको मौलिक हक कार्यान्वयन गर्ने दायित्व राज्यको होइन। नागरिकको उपचार गर्नुपर्ने सरकारले आफ्नो दायित्व पूरा गर्न किन सक्दैन? सबै क्रियापुत्री र अस्पतालमा बसेको समयमा राष्ट्रपति र प्रधानमन्त्री मात्रै सिंहासनमा बसेका छन्। सारा देश शोकमग्न छ। आफन्त गुमाएका नागरिक त्रास र पीडामा छन्। देशमा स्वास्थ्य संरचना ध्वस्त भएको छ। हरेक दिन आफन्तलाई गुमाएका नागरिक बोल्न नसक्ने अवस्थामा छन्। तर सत्ताको सिंहासनमा बसेका राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको जनताप्रति कुनै दायित्व छैन। के उनीहरूले नागरिकको दायित्वबाट उन्मुक्ति पाएका हुन्? उनीहरूले नागरिकप्रति गर्नुपर्ने कुनै दायित्व नभएकै हो? दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री बन्ने दौडाको सांसद तानातान लज्जास्पद समेत रह्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका माधव नेपाल पक्षबाट हस्ताक्षर गरिएका भनिएका कतिपय नेताले त्यसको इन्कार गरेका छन्। उनीहरूले विगतमा अन्य प्रयोजनकै लागि गरिएको हस्ताक्षरमा यसका लागि दुरुपयोग गरिएको समेत बताएका छन्। एमाले एकतामा आघात पर्ने गरी विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने कार्यमा आफ्नो सहमति नरहेको उनीहरूले प्रश्न पारेका छन्। तिनमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, राजबहादुर बुढा, जयकुमार राई, दीपक प्रकाश भट्ट, गणेश पहाडी लगायत छन्।
ती नेताहरूले यसबारे पार्टीलाई जानकारी गराइसकेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले बताएका छन्। एमाले कार्यदलको शुक्रबारै भएको बैठकमा हस्ताक्षरबारे माधव पक्षबाट दुई थरी मत प्रकट भएको कार्यदल सदस्य प्रदीप गेवालीले जानकारी दिए। कार्यदल बैठकमा विपक्षी गठबन्धनका उम्मेद्वारलाई समर्थन जनाउँदै हस्ताक्षर गरिएकामा छलफल भएको थियो। कतिपय साथीहरूले आफूहरूको हस्ताक्षर दुरुपयोग भएको बताउनुभयो। केहीले संसद विघटन रोक्नका लागि हस्ताक्षर गरिएको बताउनु भएको थियो। संसद विघटन रोक्न हस्ताक्षर गरिएको जानकारी कार्यदलका सदस्य भीम रावलले गराएका थिए। रावल शुक्रबार बिहान देउवा निवास विपक्षी गठबन्धनको बैठकमा सामेल भएका थिए।